के तपाईहरुले एउटा कुरा याद गर्नुहुन्छ? जब तपाईहरु युट्युबमा तपाईले सर्च गर्दाखेरि युट्युबमा तपाई केही कुरा सर्च गर्नुहुन्छ, जस्तै युट्युब च्यानल कसरी बनाउने सर्च गर्नुभयो भने सबभन्दा सुरुमा सबभन्दा टपमा नै ठुल्ठुलो क्रिएटरहरुको मात्रै तपाईको भिडियोहरु हेर्नुहुन्छ, सानो क्रिएटरहरुको चाहिँ भिडियो नै आउँदैन। युट्युबमा भिडियो अपलोड कसरी गर्ने भनेर सर्च गर्नुभयो भने सबभन्दा टपमा ठुल्ठुला क्रिएटरहरुको मात्रै आउँछ, तर सानो क्रिएटरहरुको चाहिँ भिडियोहरु नै देख्नुहुन्न। आखिर यस्तो किन हुन्छ? किनकि ठुला क्रिएटरहरुलाई चाहिँ सबै कुरा थाहा हुन्छ, कस्तो भिडियोहरु अपलोड गर्दाखेरि चाहिँ टपमा आउँछ, कुन टपिक्समा चाहिँ भिडियो बनाउँदाखेरि सर्चमा आउँछ, सबै कुरा थाहा हुन्छ। तर सानो क्रिएटरहरुलाई केही पनि थाहा हुँदैन। त्यसैले चाहिँ ठुलो क्रिएटरहरुको चाहिँ भिडियोहरु चाहिँ टपमा आइरहेको हुन्छ। र यहाँ स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ तपाईले, टप ट्राफिक सोर्स लेखिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ सुरुमा यहाँ सजेस्ट भिडियो लेखिरहेको छ र टप सर्चेसमा तपाईले हेर्न सक्नुहुन्छ यहाँ पर्सेन्ट पनि यसरी आइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी यो दुईटाबाट मात्रै तपाईको हेर्न सक्नुहुन्छ, यसरी चाहिँ भ्युज बढिरहेको छ यो सोर्सबाट। र अर्को पनि तल हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ यो how viewer find this video भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा सुरुमा हेर्न सक्नुहुन्छ यो सजेस्ट भिडियोबाट नै यसरी यहाँ 61%, 61.8% यसरी आइरहेको छ। र अर्को पनि हेर्न सक्नुहुन्छ यो युट्युब सर्चबाट नै यसमा चाहिँ 27% आइरहेको छ। तपाईँ पनि आफ्नो भिडियोहरूमा चेक गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा यो सजेस्ट भिडियोबाट, युट्युब सर्चबाट र यहाँ पनि हेर्न सक्नुहुन्छ यो सजेस्ट भिडियोबाट र युट्युब सर्चबाट सबभन्दा धेरै भ्युज आउँछ भने सोच्नुहोस् कि तपाईँको भिडियोहरू पनि धेरै भ्युज आइरहेको छ होला। यो दुईटा अप्सनबाट तपाईँको भिडियोहरूमा भ्युज आउँछ, धेरै धेरै भ्युज आउँछ भने एक दिनमा 100, 200 जति पनि तपाईँको 500, 1000 आउँछ भने सोच्नुहोस् कि तपाईँको भिडियो चाहिँ भाइरल हुनसक्छ, त्यसबाट धेरै तपाईँको भ्युज आउन सक्छ। त्यसैले तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। र तपाईँहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूको भिडियोमा चाहिँ यो दुईटा सोर्सबाट, यो दुईटाबाट चाहिँ पक्कै तपाईँहरूको भिडियोमा चाहिँ यसरी आएको छैन होला, किनकि यो दुईटामा सबभन्दा धेरै धेरै भ्युज आयो भने पक्कै सोच्नु तपाईँको भिडियोहरू पनि राम्रै भ्युज आइरहेको हुन्छ। कुनै कुनै मात्रै होला, प्रत्येकमा त पक्कै छैन होला। हेर्नुहोस् त, कुनैमा थोरै थोरै होला, कुनैमा धेरै होला, तर जुन तपाईँको च्यानलमा सबभन्दा धेरै भ्युज आइरहेको छ नि तपाईँको भिडियोमा, त्यसमा तपाईँले चेक गर्न सक्नुहुन्छ। यी सब कुराहरू चाहिँ ठुलो क्रिएटरहरूको भिडियोहरू मात्रै हुन्छ, तर हामी सानो क्रिएटरहरूकोमा पक्कै हुँदै हुँदैन। त्यसैले हाम्रो भिडियोहरू पनि टपमा सर्च हुँदैन, किनकि सबै कुराहरू, किनकि ठुलो क्रिएटरहरूलाई त सबै कुरा थाहा हुन्छ कि कुन भिडियोहरू कसरी गर्ने, कुन भिडियोहरूलाई चाहिँ कुन भिडियो बनाउँदाखेरि यसरी टपमा आउँछ, त्यो सबै कुरा तिनीहरूलाई थाहा हुन्छ। तर हामीलाई सानो क्रिएटरहरूलाई त थाहै हुँदैन। र वाइटी स्टुडियोले नै हामीलाई चाहिँ सजेस्ट गर्छ कि हामीलाई चाहिँ यो भिडियो बनाउनुहोस् भनेर। स्क्रिनसट लिएको छु मैले चाहिँ यो चाहिँ वाइटी स्टुडियोबाट। तपाईँले पनि वाइटी स्टुडियो राम्ररी जान्नुभयो भने चाहिँ चलाउन पक्कै तपाईँको भिडियोहरू पनि टप सर्चमा आउन सक्छ। सानो क्रिएटरलाई त थाहै हुँदैन कि कुन भिडियो कस्तो खाले भिडियोहरू चाहिँ कस्तो भिडियोहरू चाहिँ आफ्नो च्यानलमा अपलोड गर्दाखेरि चाहिँ भिडियोहरू टप सर्चमा आउँछ त त्यो थाहै हुँदैन। वाइटी स्टुडियोले हामीलाई चाहिँ सजेस्ट गर्छ कि तपाईँले यो भिडियोहरू तपाईँले चाहिँ बनाएर अपलोड गर्नुहोस्, पक्कै तपाईँको भिडियोहरूमा भ्युज आउँछ भनेर सजेस्ट पनि गरिरहेको हुन्छ, तर हामीलाई थाहै हुँदैन। र हामीलाई सजेस्ट गरिरहेको हुन्छ र कि वाइटी स्टुडियोबाट चाहिँ तपाईँले कुन चाहिँ भिडियो अपलोड गर्दाखेरि चाहिँ हाम्रो भिडियोहरू पनि भाइरल हुनसक्छ, त्यो सजेस्ट गरिरहेको हुन्छ। र तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सबभन्दा सुरुमा वाइटी स्टुडियो खोल्नुहोस्, त्यसपछि तपाईँले चाहिँ यो एनालाइटिकमा ओके गर्न सक्नुहुन्छ, ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ थुप्रै तपाईँलाई यसरी अप्सन आउँछ, भने ट्रेडिङ लेखिरहेछ, ओभरभ्यू लेखिरहेछ, कन्टेन्ट लेखिरहेछ, अडियन्स लेखिरहेछ, यता यो थुप्रै यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यो दुईवटा मात्रै तपाईँले यो कन्टेन्टमा र ट्रेन्डिङ यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। ट्रेडर्समा चाहिँ यो कन्टेन्टमा तपाईँ ओके गर्न सक्नुहुन्छ, ओके गरेर तपाईँले चाहिँ जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसरी थोरै यसरी तपाईँलाई तल स्क्रोल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो how viewer find your videos भनिरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको भ्युवरहरूले चाहिँ कुन भिडियो मन पराउँछ भनेर यसरी हेर्न सक्नुहुन्छ। तपाईँको कुन सोर्सबाट धेरै चाहिँ तपाईँको भ्युज आउँछ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सजेस्ट भिडियोबाट आउँछ, युट्युब सर्चबाट आउँछ, यसरी चाहिँ ब्राउज फिचरबाट पनि यसरी तपाईँको आइरहेको हुन्छ। सबैको यसरी नै आइरहेको हुन्छ। तपाईँ पनि चेक गर्न सक्नुहुन्छ तपाईँको भिडियोमा यो। त्यसपछि तपाईँले चाहिँ थोरै यसरी थोरै हामी यसरी सिलेक्ट गर्न सक्छौँ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सेकेन्डमा यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले युट्युब सर्च टर्म लेखिरहेछ। यहाँ पनि तपाईँको हेर्न सक्नुहुन्छ यो यसरी तपाईँको यसरी चाहिँ तपाईँको सर्च गरेर तपाईँको भिडियोहरू यसरी आइरहेको हुन्छ, यो यसरी आइरहेको हुन्छ। यसबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ फर्स्ट हो, त्यसपछि सेकेन्डमा गएर तपाईँ हेर्न सक्नुहुन्छ यसरी यहाँ कन्टेन्ट सजेस्टिङ युमा जति पनि तपाईँको भिडियोहरू ओके गरेर तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँको धेरै भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियोहरू तपाईँले यो तपाईँको यो यो टाइटलबाट तपाईँले चाहिँ भिडियोहरू बनाउनुहोस्, तपाईँको च्यानलमा अवश्य नै चल्छ। किनकि यो वाइटी स्टुडियोले नै तपाईँलाई चाहिँ सजेस्ट गरिरहेको हुन्छ कि तपाईँले यो भिडियो हाल्नुहोस्, अवश्य तपाईँको च्यानलमा चाहिँ भाइरल हुनसक्छ, भिडियोहरूमा भ्युज आउन सक्छ भनेर यो तपाईँलाई सजेस्ट गरिरहेको छ। त्यसैले तपाईँलाई चाहिँ यसलाई अनिवार्य तपाईँलाई यसैले नै हामीले चाहिँ यसैले फोकस गरेर तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। यसरी गर्नु भने पक्कै तपाईँको भिडियोहरूमा भ्युज आउनेछ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। यहाँ स्टेटसमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले चाहिँ यहाँ टप सर्च यहाँ हेर्न सक्नुहुन्छ। यो टप सर्चेसमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई धेरै तपाईँको भिडियोहरू हेर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै जति पनि छ यहाँ हेर्नुहोस्, यसरी चाहिँ तपाईँले चाहिँ यो भिडियोहरू तपाईँले चाहिँ बनाउनुहोस्। यो जति पनि किवर्डहरू छ सबै किवर्डहरू तपाईँले चाहिँ एक एक गरेर तपाईँले चाहिँ भिडियो बनाउँदै गर्नुहोस्। यो भिडियोहरू तपाईँले यही टपिक्सको तपाईँले भिडियोहरू बनाएर तपाईँले चाहिँ अपलोड गर्नुहोस्। पक्कै तपाईँको च्यानलमा चाहिँ यो भिडियोहरू चाहिँ भाइरल हुनसक्छ। त्यसैले चाहिँ यो वाइटी स्टुडियोले नै तपाईँलाई सजेस्ट गरिरहेको हुन्छ कि यो भिडियोलाई चाहिँ तपाईँले बनाएर चाहिँ अपलोड गर्नुहोस् भनेर चाहिँ सजेस्ट गरिरहेको हुन्छ। त्यसैले तपाईँले यो दुईवटा टपिक्स तपाईँले चाहिँ चुज गर्नुहोस्। प्रायः चाहिँ तपाईँ यही दुईवटा टपिक्स लिएर तपाईँले चाहिँ भिडियो बनाउनुहोस्, पक्कै तपाईँको च्यानलमा चाहिँ भिडियोहरू भाइरल हुनसक्छ। त्यसैले तपाईँले सजिलो तरिकाले चाहिँ वाइटी स्टुडियोबाट तपाईँले चाहिँ भिडियोहरू चाहिँ बनाएर अपलोड गर्नुहोस्, किनकि तपाईँलाई सजेस्ट गरिरहेको छ यो वाइटी स्टुडियोले। यसरी गर्नुभयो भने पक्कै तपाईँको भिडियोहरू पनि भाइरल हुनसक्छ। यो दुईवटा अप्सनबाट तपाईँले चाहिँ प्रायः बनाउनुहोस् भिडियो, पक्कै तपाईँको भिडियोहरूमा भ्युज धेरै आउने हुन्छ। त्यसैले तपाईँलाई यो टपिक्सलाई चाहिँ जहिले पनि बनाउने कोसिस गर्नुहोस्। भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।